कता कताबाट हान्ने हो। पहिले पहिले हामी खिच्ने भन्थ्यौँ, आजभोलि त हान्ने भन्न थाल्यौँ। सयौँ चलचित्रमा अभिनय गरिसक्नुभएका नायक महानायक भइसकेपछि अवश्य पनि दिदी पनि स्वतः महानायिका हुनुहुन्छ। तीन कक्षामा पढ्दा दिदी पनि त यस्तै हुन्छ नि, हुनुहुन्थ्यो होला नि। चल मैले गलेँ, मैले त आज लेख्नै बिल्छे भनी त हो नि, होइन? तिमीहरू जसभन्दा कडा पढाइ छ अहिले दिदीको। अहिले झन् उहाँ होमवर्क गर्नुहुन्छ। अस्ति सुटिङ थियो दिदीको, जाँच पऱ्यो त्यही दिन हाम्रो। राम्रोसँग देख्नै पनि पाइदिन्थ्यो कि करिश्मा दिदीलाई, कहिले गाडी चढिहाल्ने अनि करिश्मा दिदीलाई देख्न नपाएको पनि विनोद दाईलाई हेरिरहन्थेँ म चाहिँ, किनभने तिमी त मेरो मामा पऱ्यौ भन्नुभयो। रातभरि निद्रा लागेन बापै। चप्पल एकातिरको छ, चुना तुना अर्कोतिर छ। त्यो तुना हालेपछि त्यो गोरु बटारिन्छ नि जोत्दाखेरि।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कता कताबाट हान्ने हो। पहिले पहिले हामी खिच्ने भन्थ्यौँ, आजभोलि त हान्ने भन्न थाल्यौँ। अहिले त सेल्फी हान्ने, फोटो हान्ने, टिकटक बनाउने यस्तै त आयो नि, होइन? फेरि हानेपछि फेर गर्ने, अनि अर्को लाइक हान्नुपर्ने। सर्वप्रथम यस कार्यक्रमका सभापतिज्यू, अन्य आदरणीय अतिथिज्यूहरू र आजको विशेष अतिथि मेरो अति आदरणीय दिदी, चलचित्र निर्मात्री, वरिष्ठ नायिका, अझ म त भनौँ उहाँसँगै सयौँ चलचित्रमा अभिनय गरिसक्नुभएका नायक महानायक भइसकेपछि अवश्य पनि दिदी पनि स्वतः महानायिका हुनुहुन्छ मेरो लागि, र वास्तवमै भन्ने हो भने महानायिकै हो आदरणीय करिश्मा दिदी। त्यसै गरी हामीसँग पाल्नुभएको अर्को चलचित्र निर्देशक, उहाँले दुईटा चलचित्र निर्देशन गरिसक्नुभयो र अहिले सञ्चारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ सम्झना रौनियारज्यू। त्यसै गरी हामीसँग पाल्नुभएका पत्रकारज्यूहरू, मिडियाकर्मी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सबै विद्यालय परिवार, प्रधानाध्यापकज्यूहरू सबै, अब को को सर हुनुहुन्छ को को मिस हुनुहुन्छ मलाई त्यति थाहा छैन, सर भए नि नसर भए पनि होइन। अब छोराछोरीलाई राम्रै स्कुलमा पढाउनु भएका आमा बुवाहरू, आज मैले बुवाभन्दा आमा बढी देखेँ हुन्छ, यता त रहेछन् आमाहरू अहिले त बुवाभन्दा आमा तगडा छन्, आमासम्म हुन्छ गाउँतिर। भाइ बहिनीहरू, बालबच्चा सबैजना, सबैलाई मेरो नमस्कार छ। र संजोगले म दोस्रोपल्ट यहाँ आउनु पाएँ। अघि त्यहाँ आएपछि म ठक्क सम्झी, म भूकम्पमा यहाँ आएको थिएँ र मेरो आदरणीय दाई शिवहरि आचार्य जो यहाँ माथि घर छ, यहाँ सिन्धुपाल्चोक जिल्ला नि सँगै रहेछौँ र हामी कोटेश्वर जडीबुटीमा नि सँगै बस्छौँ र उहाँसँग मैले कलाकारितामा पनि जिरे खोर्सानी, गीताञ्जली लगायत धेरैमा मैले सँगै काम गर्ने अवसर पाएँ। उहाँको भाइ नै यहीँ हुनुहुन्छ शिवहरि दाई। भूकम्प जाँदाखेरि यहाँ आइएको थियो, धेरै थोर अलिअलि ल्याइएको थिएँ, के हो नि हामी कलाकारलाई त चाउ चाउ थियो, सेल्फी खिच्यो भने ठिकै छ, त्यही भए पनि दिन जति दिन सक्यौँ त्यति दियौँ हामीले सहयोग गर्ने क्रममा यहाँ आएको थिएँ। र म पनि सिन्धुपाल्चोक फुलपिङ डाँडा गाविस थियो पहिले, अहिले चाहिँ गाविस गाउँपालिका भयो, बलेफी गाउँपालिका। यहीँ कोठे, बलेफीभन्दा उतापट्टि कोठेमा हो। मैले पढेको स्कुल जाल्पा माध्यमिक विद्यालय हो। र म आज जिन्दगीमा यति अचम्म लाग्यो, करिश्मा दिदीले 3 कक्षासम्म पढेको स्कुलमा म आउन पाएँ। मैले अस्ति नै यहाँ आउँदा थाहा पाएको थिइनँ यो कुरा, अहिले दिदीसँगै आएपछि थाहा पाएँ। र म सबै अगाडि करिश्मा मानन्धरै देखिराखेको छु, साना साना करिश्मा मानन्धरहरू। तीन कक्षामा पढ्दा दिदी पनि त यस्तै हुन्छ नि, हुनुहुन्थ्यो होला नि। चल मैले गलेँ, मैले त आज लेख्नै बिल्छे भनी त हो नि, होइन? तिमीहरू जसभन्दा कडा पढाइ छ अहिले दिदीको। अहिले झन् उहाँ होमवर्क गर्नुहुन्छ। अस्ति सुटिङ थियो दिदीको, जाँच पऱ्यो त्यही दिन हाम्रो। र अहिले पछिल्लो समय एउटा अचम्मको कुरा, करिश्मा दिदीलाई मैले अध्यक्षको रूपमा पाएको छु। यो मैले आज मञ्चमा यहाँ आएर भन्ने अवसर पाएँ। यो मेरो लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। आदरणीय विनोद मानन्धर दाईलाई सम्झिन चाहन्छु। दाईले असाध्यै माया गर्नुहुन्थ्यो। अनि करिश्मा दिदी त त्यतिखेर एकदम व्यस्त सुटिङमा जानुहुन्थ्यो, कहिलेकाहीँ हामीले घरमा फाटाफुट्टा देख्थ्यौँ, राम्रोसँग देख्नै पनि पाइदिन्थ्यो कि करिश्मा दिदीलाई, कहिले गाडी चढिहाल्ने अनि करिश्मा दिदीलाई देख्न नपाएको पनि विनोद दाईलाई हेरिरहन्थेँ म चाहिँ, किनभने धेरै करिश्मा दिदीलाई हेर्ने विनोद दाई हो। त्यो खालको हाम्रो रिलेसन थियो। अनि मलाई एक दुईवटा कार्यक्रममा, पछिल्लो भूकम्पकै कार्यक्रममा हामी केदार घिमिरेजी हामी हिँड्दाखेरि दिदीले भाइ भनेर, अनि म नि सिन्धुपाल्चोक भनेपछि मेरो मामा घर सिन्धुपाल्चोक, तिमी त मेरो मामा पऱ्यौ भन्नुभयो। रातभरि निद्रा लागेन बापै, भान्जी नै करिश्मा मानन्धर। घरमा पनि अब मसँग बढी नबोल है, मेरो भान्जीको विचार गरेर हो नि मैले। र तर आज यो संजोग म अहिले यहाँ देखिरहेको छु सानो सानो केटाकेटी। यसै गरी 2047 सालमा मैले एसएलसी दिएर 48 सालमा पास गरेको। र म त अहिले त सानो थिएँ, सानोमा कत्रो थिएँ होला है।
म मेरो आफ्नो बचपन सम्झिरहेको छु। दिदीले अहिले भर्खर मलाई जितु म उयो रुखा चढ्थेँ भन्नु हो बर्को रुखमा, अनि मैले सम्झेँ दिदी त्यत्रा त्यत्रा ठुल्ठुला प्लेन चढ्नुभन्दा पहिला त यहाँ रुखा चढ्नु भएको रहेछ नि। अनि हामी कस्तो रहेछ हाम्रो गाउँ, कस्तो रहेछ हाम्रो शिक्षा, कति तगडा रहेछौँ हामी। आज हेर्नुहोस्, मुलुकको प्रधानमन्त्री, मुलुकका पूर्व प्रधानमन्त्री, मुलुकका सर्वोच्च पदमा पुगेका अघि यहाँ सहयोग गर्ने दाताहरू पनि यसै गरी हात्तीछाप चप्पल पड्काएकै, सिर्किने झोला बोकेकै, यसै गरी स्कुल गएकै मान्छे हुन्। त्यसकारणले हाम्रो शिक्षा प्रणाली यति राम्रो रहेछ। हामीले स्कुलमा पढेको चिज आज यति धेरै काम लाग्यो। मैले जाल्पा माविबाट एसएलसी पास गरेपछि बल्ल बल्ल आइएसम्मको अध्ययन गरेँ, मसँग त्यहाँभन्दा बढीको सर्टिफिकेट भएन, तर त्यो मैले विद्यालयमा भोगेका कुरा मेरो जीवनभरि लागु हुन्छ। म जतिखेर जहाँ पुगे पनि त्यही कुरा सम्झन्छु। त्यतिखेरको अभाव थियो, त्यतिखेर राम्रो लाउन पाइएन, मिठो खान पाइएन, तर अहिले त्यो सम्झिँदाखेरि कति खुसी लाग्छ। मेरै छोरी 10मा पढ्छ, मेरो छोरी 10मा पढ्छ भन्दा सबैजना जल लान्छन्। अहिले त छोरी लिएर हिँड्यो भने त जितले को केटी लिएर हिँडेछ भनेर नि डर भइसक्यो। छोरो 7मा पढ्छ, अनि छोरो के भन्छ, बाबा हजुर स्कुल जाँदा चाहिँ के खाजा लैसिन्थ्यो भन्यो अस्ति। तेरो बाजे लान्थ्यो खाजा, घर आउँदा खाजा खान पाइन्थ्यो स्कुलमा खाजा, स्कुल लाने भने त किताब मात्रै हो, त्यो पनि यसरी बोकेर पछि बल्ल बल्ल सिर्किने झोला आयो, त्यो पनि छिनेर बाँध्दा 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 पछि कहाँबाट छिर्दै नछिर्ने यस्तै गर्छ। अब त्यसरी हामी गयौँ, चप्पल बल्ल बल्ल किन्यो, राम्ररी पुर्यायो नि, एक वर्षलाई पुर्यायो। नयाँ चप्पल ल्याइदिएछ त्यहाँ हात्ती छाप भन्ने होला त नि भनेर लायो, लाउँदै गयो छिनिहाल्छ। चप्पल छिन्यो भन्नै नपाइने, मारिहाल्छन् मलाई त नि। अनि चप्पल छिनेपछि बिस्तारै एक चरण टुकीमा लगाएर पाल्यो, यसो जोड्यो, तिनचोटि लगायो गाउँमा तल र माथि गर्दा चिप्लो फेरि गइहाल्छ। अनि अब तुना किन्नु पऱ्यो भने छैन, कुखुराले फुलबार छैन, तँलाई के तुना खाली खुट्टा हिँड अनि ल भने। अनि त्यसपछि डोरी लगाएर दुनियाँ गऱ्यो। अनि लास्टमा बल्ल बल्ल भएन अब तुना त किन्नु पऱ्यो भनेर गयो। चप्पल एकातिरको छ, तुना अर्कोतिर छ। त्यो तुना हालेपछि त्यो गोरु बटारिन्छ नि जोत्दाखेरि, त्यसरी बटारिने त्यो तुना, तै पनि हालेको छ मरेर चप्पल लगाएको छ, खुट्टा पुरै यता गएको छ, औँलै बिग्रिन लगाइसक्यो, चप्पल तुना सिधा हुँदैन। त्यो पार गरेर आइयो। कहाँ ड्रेस लाउनु पाउने यसरी निलो र रातो, हामीलाई त दसैँमा लगाइदियो लुगा लाएर जाने स्कुल। आम्मामा मैले कति ठाउँमा भन्छु फेरि गएर कोठेमा लामसौँ खाडीचौर बजारमा जान्थ्यो कि हाम्रो बाआमाहरू, वर्षमा एकचोटि दसैँमा लुगा दिए, दसैँको लुगा दिए, बाख्ना आउने मगमगी फेरि। अनि त्यहाँबाट जाँदाखेरि त कमसेकम बुसट भन्थ्यो त्यतिखेर क्या, त्यतिखेर बुसट पहेँट के को पाएँट हुनु होइन। अनि त्यो त दुईवटा कलरको ल्याइदियो नि त हुन्थ्यो नि, त्यो उही पैसामा पनि दुईवटा नकाट्ने के, ए सर्ट पनि यसैको पाएँटको नि फेरि काट्दै भन्ने, एउटै कलरको ल्याइदिएँ। अब फेरि दसैँमा सिलाउने बेलामा बसिया छौँ, फेरि आमामा लुगा चोर्ला है, लुगा चोर्ला, त्यो हेर्नुपर्छ हेर्नुपर्छ, ल्याएकै गति पनि छैन, के चोर्नु, हाम्रो दिमाग के त्यतिखेर बस्यो बस्यो। अनि बिचरा दिनभरि लुगा सिलाउँथ्यो दाइहरूले, अनि त्यहाँबाट बेलुका लास्टमा एउटा टुक्रो बाँकी रहन्थ्यो कि, अब एक टुक्रो लुगा बाँकी भएको छ के सिलाइदिनु भने टोपी पुग्छ, अब मिलायो भने पुग्छ, सिलाइ एउटै कलरको टोपी त्यही ला, त्यो पनि फेरि कलर ठाडो परिरहेछ, यो टाके त छ, तै पनि नयाँ लुगा लाएर हिँड्थ्यो। अब अहिले मैले उता हेर्नु त फुच्चीहरू है दुइटा यता आउनु भएको थियो, आमा आएका थिए नि, यिनीहरू हेरेन न क्यापै हेर्नु तपाईँ, अहिले सिधा पारेको छ, यस्तो पारेको थियो आमा, सिधा लाउने चलनै छैन अहिले। भन्नुको मतलब त्यो अभाव पार गरेर हामी आयौँ। अहिले त यति चेन्ज भयो नि यो, हुन त यो समयले चेन्ज भयो होला। अहिले दिदी हामी सम्झनाजी हामी छलफल गर्दै आयौँ गाडीमा, हेर्नुहोस् भन्ने हो भने नि यो कुरा हामीले बोल्नै पर्छ। अध्यक्षज्यू हुनुहुन्छ, वडाध्यक्ष नेताजी हुनुहुन्छ, म चाहिँ भन्छु देशमा साह्रै ठुलो परिवर्तन भएको छ, यो देख्ने होइन। सिन्धुपाल्चोक हामी काठमाडौँ भनेको यस्तो हुन्थ्यो, काठमाडौँ आउन त्यही बाटो त्यही कोठेबाट आउँदा अहिले 2 घन्टामा आइन्छ, 2.5 घन्टामा, त्यतिखेर दिनभरि लाग्ने काठमाडौँ गएको भनेपछि सिद्धि त्यही गाडी चल्थ्यो भने अहिले हात हातमा मोबाइल छ, रेडियो हेर्नुहोस् गाउँमा बल्ल बल्ल रेडियो, रेडियोले खोल हाल्ने चलन, आम्मामा रेडियोको खोल हाले यहाँ झिन्याको हो, त्यो गाउँ घरको जो पढे लेखा त्यसले मात्रै रेडियो सुन्नु पाउनु, अरूले नसुन्थ्यो। त्यही नि शनिबार दिउँसो नाटक आउँछ मात्रै खोल्न पाइने। त्यसपछि क्यासेट आयो, आमामामा क्यासेट आउँदाखेरि अहिले हेर्नुहोस् त साउन्ड सिस्टम, यो मोबाइल एउटा किनेको छ, त्यसैमा फोटो खिच्न मिल्छ, त्यसैमा फेसबुक चलाउन मिल्छ, त्यसैमा भिडियो पनि मिल्छ, त्यसैमा गेम खेल्न नि मिल्छ, कति छ मात्र त्यो क्यासेटमा पहिले अनि गाउँमा बल्ल बल्ल क्यासेट लिएर आएर लाहुरेहरूले ए क्यासेटमा त शम्भु दाहालका गीत होइन, कुमार बस्नेतका गीतहरू, शम्भु दाहालका यस्तो यस्तो भट्याका कुराहरू, यी सिमली छायामा सबै बन्ने। अनि त्यहाँबाट चलन के फेरि सिलक भर्ने, अब त्यो एउटा क्यासेटमा रिमाइन्ड गरेर ए सिलक भर्ने भनेर हाम्रा दाइ बाहरूको सिलक भरेर अनि हामी चाहिँ आउँछ कि भनेर बिचा बोल्दिनँ क्या, पछि रिमाइन्ड गरेर म बोलेको म बोलेको भन्ने मेरो त्यस्तो चलन। त्यो चिज हामीले पार गरेर आज यो ठाउँमा आइपुग्यौँ। आज सबैलाई सुख छ। अब दुःख चाहिँ के कुराको छ भनेदेखि अघि सरले यहाँ यति धेरै सहयोगको कुरा गर्नुभयो, खुसी लाग्यो मलाई। 50 लाख 52 लाखसम्म सहयोग आयो, यहाँ यत्रो सिमेन्टेड यस्तो राम्रो स्कुल बन्यो। तर म अगाडि यसो हेर्छु बच्चा त फाट्ट फुट्ट छ। ऊ बेलामा यस्तो प्रोग्राम हुँदाखेरि त यो गाउँै पुरै सबै विदेश जाने चलन थिएन, केही थिएन, काठमाडौँ जाने भनेको ठुलो कुरा हुन्थ्यो, सबै गाउँमा हुन्थ्यो। अब अहिले यहाँ मलाई जहाँसम्म लाग्छ यहाँ भएका मान्छेको काठमाडौँमा अथवा नभए धुलिखेलसम्म नभए जिर्किलोसम्म त छ केही न केही छ। कहाँ भन्दा काठमाडौँ गएको। त्यसकारण सबै कुरा छ, विद्यार्थी कम छन् अहिले। अब त्यहाँमाथि फेरि के भयो, बोर्डिङ पढाउने अघि भन्नुभयो, सबैलाई रहर हुन्छ। पहिले भयो म 6 जना दाजुभाइको कान्छो छोरो, कतिखेर जन्मियो कतिखेर जन्मियो थाहै छैन। मान्छेले चिना सिना बनाउने भने ज्योतिषीले, ए ज्योतिषी कतिखेर जन्म्यो भने, अनि आमालाई आएर सोधेँ, ए आमा कतिखेर जन्म्यो भनेको 85 वर्ष हुनुभयो आमा, खै बाख्रा सार्ने बेला जन्मियो भन्छ, बाख्रा कतिखेर सार्ने के थाहा त्यति बेला। अनि गाउँमा गएँ, एकजना माइलामा भन्ने हुनुहुन्थ्यो। अब मलाई त्यसमा के का जितु नेपाल के का मुन्द्रे गाउँ गएपछि कान्छैकोमा त ओहो कान्छा आइस भन्नु, आइ आमा ठुलेमा भन्नु। माइलामा नि के छ तपाईँलाई सबै कुरा थाहा हुने, मेरो दाईहरू सबै गाउँका कस्तो दिमाग होला, सबै जन्मेको थाहा हुने कि समय। अनि मेरो ठुलो दाईको माइला दाईको सबै जन्मियो, तेरो दाई यस्तो थियो यसरी जन्मियो भन्ने। अनि ए माइला मलाई गाह्रो पऱ्यो, मेरो आमाले पनि बिर्सिनुभयो बाह्र सार्ने बेला भन्नुहुन्छ, म कतिखेर जन्मियो भन्नु नि भने तपाईँ ज्या किन भन्नु पऱ्यो, मुलुक खाइहालिस् के चाहियो तँलाई जन्म भन्छ। पछि हतार हतार दिदीले एउटा यात्रा थालनी गर्छु जितु म भन्नुभयो। अस्ति ऋषि धमलालाई नि बताउनु भएको थियो, ऋषि धमलालाई नबताउने यो संसारमा मान्छे छैन, नेताले नि उहाँलाई बताउनुपर्छ, हामीले नि उहाँलाई बताउनुपर्छ। अनि त्यहाँ पनि भन्नुभएको थियो उहाँले अब एउटा समाजसेवा गरौँ भनेर देश घुम्ने क्रममा यस्तै सरसहयोग गर्दै स्कुलमा दिनदुखीलाई सहयोग गर्दै अरूहरूलाई सहयोग गर्दै एउटा यात्रा सुरु गर्नुभएको छ। त्यो यात्रा अन्तर्गत फर्स्ट नै सिन्धुपाल्चोक भनेपछि मलाई एकदमै रहर लाग्यो। अनि दिदी ल म पनि जान्छु भने दिदीले नि ल तिमी हिँड भनेर भन्नुभयो र यहाँ आउनु पाइयो, साह्रै खुसी लाग्यो। मैले अलिकति समय लिएँ, यसका लागि क्षमा प्रार्थी।